सम्पूर्णमा नमस्ते, म सुशील बराल। आज म तपाईहरुलाई सेयर बजार सम्बन्धी केही कुराहरू सिकाउन गइरहेको छु। म यस्तो भिडियोहरू तीनटा पोस्ट गर्नेछु। आजको पहिलो भिडियोमा चाहिँ यो सामान्य सेयर बजार सम्बन्धी जानकारी दिनेछु भने दोस्रो भिडियोमा सेयर बजारको फन्डामेन्टल एनालाइसिसको बारेमा बताउने छु भने तेस्रो भिडियोमा फन्डामेन्टल एनालाइसिस सकिसकेपछि टेक्निकल एनालाइसिस के कसरी गर्ने भन्ने विषयमा जानकारी गराउनेछु। म चाहिँ आजको यो सेसन चाहिँ सुरु गर्छु। यो सेयर बजारमा एकदमै नयाँ प्रवेश गर्ने कोही हुनुहुन्छ भने उहाँहरूको लागि निकै उपयोगी हुनेछ। यो भिडियो हेरिसकेपछि सेयर बजारमा प्रवेश गर्नु अति उत्तम हुन्छ। त्यो कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सेयर बजारमा सुरु गर्नको लागि र सेयर बजारमा युज हुने टर्म्सहरू सबै मैले यो भिडियो अन्तर्गत रहेर तपाईहरुलाई जानकारी गराउनेछु है त। अब कन्टेन्टतिरै जाउँ। सबभन्दा पहिला सेयर बजार भनेको के हो भन्नेतिर जाउँ। सेयर बजार भनेको सामान्य भाषामा यो सेयरहरू खरिद किन्ने र बेच्ने एउटा बजार हो है। जसरी सामानहरू बजारमा गएर किनिन्छ त्यस्तै सेयरहरू खरिद बिक्री गर्ने थलोलाई सेयर बजार भनेर भनिन्छ र यसलाई स्टक मार्केट पनि भन्ने गरिन्छ इङ्ग्लिसमा। त्यसै गरी यसलाई चाहिँ बजारको अथवा देशको आर्थिक अवस्था के कस्तो छ भनेर देशको आर्थिक अवस्था हेर्ने ऐनाको रूपमा पनि यसलाई हेर्न सकिन्छ। त्यस्तै गरी सेयर बजारमा सेयर निष्कासन गर्ने र सर्वसाधारणबाट पुँजी सङ्कलन गर्ने काम चाहिँ नेपालमा पहिलो पटक 1993बाट विराटनगर जुट मिल्स हुँदै नेपाल बैङ्क लिमिटेडबाट यसको चाहिँ सुरुवात हुँदै गएको हो। यो थियो सामान्य सेयर बजार सम्बन्धी परिचय। त्यस्तै गरी अर्को छ सेयर भनेको के हो त। अब सेयर बजारमा प्रवेश गर्नुभन्दा पहिला what is stock अथवा सेयर भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। सेयर भनेको कम्पनीको पुँजीको सबैभन्दा सानो एकाइ हो। जस्तो एउटा unit of a company share, कम्पनीमा धेरैवटा सेयर हुन्छ, धेरै किताहरू सेयर हुन्छ, धेरै कुराहरू हुन्छ। त्यो अन्तर्गत एउटा सामान्य युनिटलाई चाहिँ सेयर भनेर भनिन्छ। यसको अङ्कित मूल्य, यसको चाहिँ मार्क प्राइस चाहिँ तोकिएको हुन्छ, त्यही अनुसार नै सेयरमा कारोबार हुने गर्छ भने यसको चाहिँ त्यस अन्तर्गत सुरुमा मार्क प्राइस तोकिन्छ, तर पछि हामीले किन्ने भनेको चाहिँ अब मार्केट भ्यालु अनुसार किन्ने हो। तर प्रत्येक सेयरको मार्क प्राइस चाहिँ पहिले नै तोकिरहेको हुन्छ र नेप्सेमा धेरैजसो कम्पनीहरूको सेयर मूल्य चाहिँ 100 रुपियाँ अङ्कितको सेयर भरिन्छ। जस्तो तपाईँहरूले सुन्दै आउनुभएको होला, हामीले सेयर भर्दाखेरि जहिले पनि 1000 रुपियाँको 10 किता भरिन्छ। भन्नुको अर्थ यो एक किता सेयरलाई कति पर्यो, 100 रुपियाँ पर्यो। त्यो भएको हुनाले एउटा सेयरको अङ्कित मूल्य कति रहेछ, 100 रुपियाँ रहेछ। तर सबै कम्पनीको 100 रुपियाँ भने हुँदैन, कुनै कुनै 50 फेस भ्यालुमा पनि आउँछ भने म्युचुअल फन्डहरूको 10 रुपियाँ अङ्कित फेस भ्यालु हुन्छ। तपाईँहरूले पनि भर्दाखेरि पनि थाहा पाउनुभयो होला, सेयर भर्दाखेरि 10 किता आउँछ भने म्युचुअल फन्ड भर्दाखेरि 100 किता आउँछ। 100 किता भनेको 100 इन्टु 10 भनेको 1000 भयो। त्यो कारणले गर्दाखेरि म्युचुअल फन्डको चाहिँ 100 किता आउँछ, अर्को नर्मल अर्डिनरी सेयरको चाहिँ 10 किता आउँछ। यो यसरी नै यो मूल्य तोकिएको हुन्छ पहिल्यै। त्यस्तै गरी सोल्टी होटलको चाहिँ अब अर्को अर्डिनरी भए तापनि यसको चाहिँ 10मै आएको थियो भने हाथवे इन्भेस्टमेन्टको 50 रुपियाँमा आएको थियो भने नर्मल्ली यो चाहिँ 100 रुपियाँमा नै आउने गर्छ। त्यस्तै गरी सेयरका प्रकार, सेयरका टाइप्सहरू के कति छन् भन्ने कुरा बुझौँ। सबभन्दा पहिला छ संस्थापक सेयर। अहिले धेरैजसो मानिसहरू प्रमोटर सेयरमा पनि लागेको देखिन्छ। धेरैजसो मानिसहरूले प्रमोटर सेयरहरू किन्ने अनि त्यसपछि चाहिँ त्यही अनुसार पछि आइपिओमा गइसकेपछि धेरै फाइदा हुन्छ भनेर यो प्रमोटर सेयरतिर पनि किनिरहेको पाइन्छ। सर्वप्रथम त यो प्रमोटर सेयर भनेको के हो भन्ने कुरा बुझौँ। प्रमोटर सेयर भनेको कुनै पनि कम्पनी ए भन्ने कम्पनी बन्दैछ भने बन्दाखेरि नै त्यहाँ अब एक्सवाइजेड भन्ने मान्छेहरूले, एक्सवाइजेड भन्ने लगानीकर्ताहरूले यो कम्पनी बन्दै गर्दाखेरि चाहिँ यसलाई चाहिँ वृद्धि विकास गर्नको लागि, यो कम्पनी सुरु हुनको लागि चाहिँ सुरुमा पुँजी सङ्कलन, पैसा सङ्कलन गरेर यो कुनै पनि कम्पनीलाई खडा गरिन्छ भने त्यसलाई संस्थापक सेयर भनिन्छ र त्यो कम्पनी खडा गर्ने व्यक्तिहरूलाई संस्थापक भनेर भनिन्छ। यहाँ पनि त्यही अनुसार लेखिएको छ, कम्पनीको सुरुवात गर्दा गर्ने लगानीकर्तालाई संस्थापक सेयर भनिन्छ है। यो सेयर चाहिँ प्राइमरी सेयर जस्तो सहज रूपमा कारोबार हुँदैन, किन भन्दाखेरि यो त कम्पनी सुरु हुने बेलामा नै संस्थापकहरूले लगानी गर्ने सेयर हो नि त। त्यो भएको हुनाले यो चाहिँ सजिलै रूपमा कारोबार हुँदैन। र यस नेप्सेमा पनि तपाईँहरूले कतिपय अवस्थामा देख्न सक्नुहुन्छ, जस्तै कुनै पनि सेयरको पछाडि पी भनेर लायो भने त्यो नर्मल्ली प्रमोटर हो भन्ने कुरा बुझ्नुपर्छ है। यो चाहिँ हाइड्रो पावरको केसमा चाहिँ त्यस्तो धेरै देखिँदैन।
यो अरूमा चाहिँ ब्याङ्कहरूको होइन, अनि त्यसपछि चाहिँ फाइनेन्सहरूको यिनीहरूमा चाहिँ पी भनेर देखिन्छ। लास्टमा पी आयो किन आयो भन्दाखेरि यो चाहिँ प्रमोटर सेयर हो, त्यो कारणले गर्दा यसलाई पी भनेर अङ्कित गरिन्छ लास्टमा है। अर्को छ अग्राधिकार सेयर भनेर बुझिन्छ। अग्राधिकार सेयर भनेको कम्पनीलाई कुनै कुनै बेलामा चाहिँ अलिक पैसाको आवश्यकता पर्छ, त्यो बेलामा चाहिँ सर्वसाधारणबाट त्यसले चाहिँ केही रकमहरू निष्कासन गर्छ अनि त्यसलाई नै के भनिन्छ, अग्राधिकार सेयर भनेर भनिन्छ। यसबाट पनि जुन निश्चित प्रतिशत लाभांश दिने भनिएको हुन्छ त्यो अग्राधिकार सेयर खरिद गर्ने लगानीकर्ताहरूले अरूले पाउनुभन्दा अगावै यिनीहरूले चाहिँ बोनसहरू लगायतका अन्य बेनिफिटहरू पनि पाउने गर्छन् है त। त्यस्तै गरी अर्को छ साधारण सेयर। हामीले किन्ने र बजारमा सहजै कारोबार हुने भनेको साधारण सेयर हो, जसलाई कमन स्टक पनि भनिन्छ। यो चाहिँ कुनै पनि कम्पनीले उठाएको इकाइ हो। आइपिओ मार्फत सङ्कलन गरिने सेयर चाहिँ कमन स्टक हो। आइपिओ मार्फत सङ्कलन गरिएको सेयरलाई नै कमन स्टक भनेर भनिन्छ। यसको चाहिँ फेस भ्यालु 100 हुन्छ भने यसलाई चाहिँ 10 टुक्रा पारेर 100को दरले 1000 बराबरको सेयर चाहिँ निष्कासन हुन्छ। मैले अघि नै पनि भने एउटा कुनै सेयर चाहिँ ठ्याक्क 10 किता प्राप्त गर्न सकिन्छ आइपिओ मार्फत चाहिँ। अब बुक बिल्डिङ मार्फतबाट चाहिँ 50 किता हुने भइहाल्यो, तर नर्मल्ली यो आइपिओ मार्फत जारी हुने सेयर चाहिँ 10 किता 100 रुपियाँको दरले 1000 रुपियाँको चाहिँ हामीले गरिन्छ। तर यो सबै केसमा चाहिँ यो चाहिँ हुँदैन है। कुनैले चाहिँ प्रिमियम उठाउँछ है। प्रिमियम उठाउँदाखेरि चाहिँ अब हुन त 100 रुपियाँ नै हो, plus premium charge, PREMIUM charge चाहिँ उसले लिन्छ र त्यसमा चाहिँ प्रिमियम चार्ज चाहिँ एड गरेको हो, तर हुन चाहिँ त्यसको फेस भ्यालु चाहिँ 100 नै हो है। यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै सामान्य भाषामा एचडिएल, एनटिसी, जिएलबिएसएल, जिएल, जिबिएलबिएस यो जुन भने पनि नेप्सेमा कारोबार भएका जुन पनि स्टकहरू छन् ती सबै कमन स्टकहरू हुन् है। अनि हामीले आइपिओ मार्फत भर्ने पनि यिनै कमन स्टक हो। हामीले आइपिओ मार्फत प्रमोटर सेयरहरू भर्न मिल्दैन, त्यो त पहिला नै यो कम्पनी सुरु हुनुभन्दा पहिला नै त्यो चाहिँ किनिसकेको हुन्छ यी कुराहरू चाहिँ। त्यस्तै गरी अर्को छ सेयर बजारका पनि प्रकार छन्। सेयरका त तिनवटा टाइप्स भए, सेयर बजारका दुईवटा प्रकार छन्। एउटा छ प्राथमिक बजार जसलाई चाहिँ प्राइमरी मार्केट भनिन्छ, अर्को छ सेकेन्डरी मार्केट छ है। हामी चाहिँ आज यो प्राइमरी मार्केटका अलि धेरै कुराहरू गर्छौँ भने सेकेन्डरी मार्केटका अर्का दुईवटा सेसनमा चाहिँ हामीले त्यो अन्तर्गत कुरा गर्नेछौँ। प्राइमरी मार्केट भनेको यो जुन हामीले आइपिओहरू भर्छौँ तिनीहरू चाहिँ प्राइमरी मार्केट अन्तर्गत पर्छ भने सेकेन्डरी मार्केट भनेको एकचोटि प्राइमरीमा आइसकेको, प्राइमरीमा कारोबार भइसकेको स्टकलाई फेरि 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 त्यसलाई किन्नको लागि चाहिँ एउटा छुट्टै मार्केट आवश्यक पर्छ, त्यसलाई चाहिँ सेकेन्डरी मार्केट भनेर भनिन्छ। यसको बारेमा पनि डिप रूपमा अहिले अध्ययन गरि नै हाल्छौँ। अब प्राइमरी मार्केटमा जाउँ है त। प्राइमरी मार्केट भनेको कम्पनी तथा सरकारले पहिलो पटक फर्स्ट टाइम जारी गरेको धितोपत्रमा कारोबार हुने बजारलाई प्राथमिक बजार भनिन्छ। आइपिओ भन्ने बित्तिकै यो चाहिँ आइपिओ हो, आइपिओ मार्फत कारोबार हुने, यसलाई नै इनिसियल पब्लिक अफरिङ भनेर भनिन्छ है। पब्लिक अफरिङ भनेर भनिन्छ, पब्लिक अफरिङ भनेर भनिन्छ। यो भनेकै के हो भन्दाखेरि चाहिँ पहिलो पटक जारी भएर पहिलो पटक कारोबार हुने सेयर हो यो चाहिँ। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ निष्कासन गरिएको अथवा इनिसियल पब्लिक अफरिङ यहीँ लेखिएको छ, यसलाई चाहिँ आइपिओ मार्फत कारोबार भएको पनि भन्न सकिन्छ यसलाई चाहिँ। त्यस्तै गरी अर्को छ के हो त डिम्याट खाता। अब आइपिओको बारेमा बुझियो होइन, अब प्राथमिक बजारको बारेमा बुझियो। प्राथमिक बजारको बारेमा बुझ्दै जाँदाखेरि चाहिँ यसमा प्राथमिक बजारमा प्रवेश गर्दाखेरि के के कुराहरू रिक्वायरमेन्टहरू चाहिन्छन् होइन, त्यो अन्तर्गत चाहिँ सबभन्दा मुख्य कुरा डिम्याट खाता चाहिन्छ। डिम्याट खाता भनेको सेयर कारोबार गर्नको लागि खोलिएको एउटा खाता हो, जुन चाहिँ ब्याङ्कको खाता जस्तै हो, ब्याङ्कको खाता जस्तै यो एउटा खाता हो। यसमा चाहिँ के हुन्छ भन्दा ब्याङ्कमा चाहिँ पैसा लगेर राखिन्छ भने डिम्याट खातामा आफूले किनेका सेयरहरू लगेर जम्मा गर्ने ठाउँ चाहिँ डिम्याट खाता हो है। जसरी ब्याङ्कले पैसा जम्मा गर्छ त्यसरी नै डिम्याट खाताले चाहिँ सेयरहरू किनेको सेयरहरूलाई जम्मा गरेर राख्ने काम चाहिँ योबाट गर्छ। अब उदाहरणको लागि है, नगदहरू जम्मा गरिन्छ भने यसमा चाहिँ यो जुन सेयर आजभन्दा पहिला चाहिँ प्रमाणपत्रहरू दिने प्रचलन थियो, एउटा सर्टिफिकेटहरू फलानु कम्पनीको ए भन्ने कम्पनीको सर्टिफिकेट रूपमा चाहिँ ए भन्ने कम्पनीको यति किता सेयर भनेर यसरी प्रमाणीकरण गरेर दिने चलन थियो भने अहिले चाहिँ त्यो पर्दैन। अहिले यसलाई चाहिँ डिम्याटमा आफ्नो सर्टेन जुन जुन डिम्याट खाता छ त्यसमा चाहिँ ट्रान्सफर आफूले सेयर किनिसकेपछि त्यही अन्तर्गत ट्रान्सफर हुने कुरा त भइहाल्यो है। यसरी नै यो डिम्याट खाता चाहिँ हामीले चाहिँ क्यापिटल मार्फत चाहिँ खोलिन्छ। यो चाहिँ जब हामीले सेयर पनि एप्लाई गर्ने भनेर ब्याङ्कमा खाता खोल्दाखेरि भनिन्छ, त्यो बेलामा उनीहरूले यो डिम्याट खाता खोल्नुहोस् भनेर आफ्नै त्यो क्यापिटलमा को फर्म दिएर डिम्याट खाता चाहिँ त्यो बेलामा नै खोल्न सकिन्छ। त्यस्तै गरी अर्को छ कसरी खोल्ने डिम्याट खाता भन्ने कुराहरू छ। डिम्याट खाता खोल्नु भनेको ब्याङ्कको खाता खोलेको जस्तै प्रक्रिया हो। यसमा चाहिँ त्यही ब्याङ्कको खाता चाहिन्छ। त्यस्तै गरी नागरिकता सक्कली नागरिकता लिएर जानु पर्यो र पासपोर्ट साइजको फोटो, अहिले हालसालै खिचिएको पासपोर्ट साइजको फोटो हाल्न पर्यो। अर्को 4 नम्बरमा चाहिँ यो असार 1 गतेबाट, असार 1 2083बाट चाहिँ एनआइडी कार्ड पनि अनिवार्य गरेको छ। एनआइडी कार्ड पनि अनिवार्य गरेको छ। यसलाई पनि एनआइडी कार्ड पनि लिएर जानुपर्ने भयो यसको खाता खोल्नको लागि चाहिँ है। एनआइडी कार्ड बनिसकेको छैन भने त्यो जुन एप्लिकेसन नम्बर छ त्यो नम्बरले पनि यसलाई चाहिँ काम गर्ने भइहाल्यो है। त्यस्तै गरी अर्को छ रिफरेन्सको सिआरएन नम्बर। अब सबभन्दा चाहिने कुरा चाहिँ सेयर भर्दाखेरि चाहिँ एउटा नम्बर आवश्यक पर्छ, जसलाई सिआरएन नम्बर भनेर भनिन्छ। त्यसको पुरा रूप भनेको कस्टमर रेफरेन्स नम्बर हो। यो भनेको के हो भन्दा यो विशेष नम्बर हो जुन चाहिँ अनलाइनबाट तपाईँहरूले सेयरलाई किन्नको लागि यो चाहिँ आवश्यक पर्छ। यो चाहिँ ब्याङ्कले आफ्नो ग्राहकलाई डिम्याट खाता खोलेपछि उपलब्ध गराउँछ। तपाईँले डिम्याट खाता खोलिसकेपछि चाहिँ त्यो डिम्याट खाता र तपाईँको यो ब्याङ्कको दुईटा लिङ्क भइसकेपछि चाहिँ ब्याङ्कले यो सिआरएन नम्बर दिन्छ। यो सिआरएन नम्बर बिना आइपिओ भर्न भने मिल्दैन है त। त्यस्तै गरी अर्को छ सिआस्पा, Centralize account supported by bulk amount। यो भनेको के हो भन्दा अब तपाईँहरूमध्ये कतिपयले त आइपिओ भरिराख्नु भएको छ। भर्दाखेरि के हुन्छ भन्दा तपाईँले 1000 रुपियाँ राख्नुहुन्छ, त्यो 1000 रुपियाँ कहाँ जान्छ त? 1000 रुपियाँ न तपाईँको खातामा हुन्छ न त्यो कम्पनीको खातामा पुगिसकेको हुन्छ होइन। आइपिओ परिसकेपछि पो त्यो कम्पनीको सर्टेन कम्पनीको खातामा पुग्छ त। आइपिओ नपरिकन त त्यो कम्पनीको खातामा परेको जान्ने त कुरै भएन। त्यो कारणले गर्दा त्यहाँ केही न केही एउटा एकाउन्ट हुनुपर्छ, जुन एकाउन्टमा हामीहरू लाखौँ करोड लगानीकर्ता जस्तो 2 लाखजनालाई पर्छ भने पनि 27-28 लाखजनाले भरेको हुन्छ। 27-28 लाखले भर्ने बित्तिकै त लगभग 2 अर्ब 60 करोड जतिको पैसा त त्यहाँ होल्ड भएर बसेको छ। त्यो होल्ड हुँदाखेरि चाहिँ त्यो पैसा कहीँ न कहीँ गएर त बस्नु पर्यो। त्यो पैसा होल्ड गरेर राख्नको लागि चाहिँ एउटा छुट्टै के हुन्छ, सिआस्पा भन्ने एकाउन्ट हुन्छ। त्यहाँ गएर चाहिँ त्यो रकमहरू चाहिँ होल्ड गरेर बस्ने कुरा हुन्छ। सिआस्पाले आस्पा सम्बन्धी काम गर्छ र यो चाहिँ के हुन्छ भन्दा संस्थाहरू र डिम्याट खाताहरूलाई लिङ्क गरेर जब आइपिओ चाहिँ जारी हुन्छ, आइपिओबाट हाम्रो चाहिँ जुन लगानीकर्ताको एकाउन्टबाट भएको चाहिँ मनी चाहिँ एउटा कतै पुलमा गएर बस्छ, अनि तब मात्र कम्पनीकोमा पुग्छ है। पुलमा गएर हेऱ्यो, पुलमा लगेर राख्नको लागि चाहिँ यसलाई के भनिन्छ, सिआस्पा भनेर भनिन्छ। यो एउटा पुल एकाउन्ट हो जहाँ चाहिँ सेयर नपरिसक्दाखेरिसम्म त्यो पैसा चाहिँ त्यहाँनिर भण्डारण भएर अथवा जम्मा भएर बसेको हुन्छ। पऱ्यो भने के हुन्छ, कम्पनीको नाममा ट्रान्सफर हुन्छ, परेन भने फेरि लगानीकर्ताकै खातामा चाहिँ ट्रान्सफर हुन्छ। यसरी चाहिँ यसले काम गर्ने काम गर्छ। त्यस्तै गरी अर्को छ मेरो सेयर। अर्को यो जुन पहिला चाहिँ जुन कागजमा हामीले ब्याङ्कमा गएर नर्मल्ली जुन पैसा डिपोजिट गरिन्छ, त्यो डिपोजिट गरेको जसरी नै हामीले एउटा फर्ममा चाहिँ कुन ब्याङ्कको कति किता होइन सेयर एप्लाई गर्ने भनेर गरिन्थ्यो भने अहिले चाहिँ यो सायद 2076-77 सालबाट चाहिँ यो नयाँ प्रविधिमा हामी आएका छौँ। यो अन्तर्गत चाहिँ मेरो सेयरबाट चाहिँ हामीले कुनै पनि कम्पनीको सेयरलाई खरिद बिक्री गर्न सकिन्छ। यो गर्दै जाँदाखेरि चाहिँ यो मेरो सेयर भनेको यो कागज रहित, कागजबाट चाहिँ भर्नु पर्थ्यो। कागज रहित प्रणाली विकास गर्नको लागि जुनसुकै बेला हामी त ब्याङ्क त 10 to 4 मात्र हुन्थ्यो होइन। यो चाहिँ अब राति 12 बजे होस् कि बिहान 2 बजे होस्, जति बजे भए पनि हामीले एउटा मोबाइलको सहायताले कुनै पनि ब्याङ्कको अथवा कुनै पनि कम्पनीको सेयरहरू खरिद बिक्री गर्नको लागि बनाएको एउटा सफ्टवेयर अथवा एप्लिकेसन चाहिँ मेरो सेयर हो। मेरो सेयरले लगानीकर्तालाई सिआस्पाको माध्यमबाट सजिलै यो आइपिओ, एफपिओ, राइट सेयर है, यिनीहरू चाहिँ खरिद गरेर आवेदन दिन चाहिँ सकिन्छ। यो मेरो सेयरको माध्यमबाट त्यहाँ नै आउँछ यो कुन कम्पनीको आइपिओ खुलेको छ, कुन कम्पनीको एफपिओ खुलेको छ, कुन कम्पनीको राइट खुलेको छ, म्युचुअल फन्डको सबै कुराहरू त्यहाँ आउँछ। त्यो अन्तर्गत आफूलाई इच्छा आएको जुन जुन कम्पनीको सेयर भर्न इच्छा लागेको छ त्यसमा चाहिँ सजिलै जुनसुकै बेला जहाँबाट पनि इन्टरनेटको सहायताले, मोबाइलको सहायताले यो चाहिँ भर्न सकिने भइहाल्यो है त।
अब अर्को छ आइपिओ कसरी भर्ने। अब यो त धेरैलाई थाहा छ हैन, यो सामान्य कुरा हो, मैले अघि नै भने। यो चाहिँ फर्स्ट पार्ट चाहिँ के हुन्छ भन्दा एकदमै नर्मल खालको पार्ट हुन्छ, जुन चाहिँ एकदमै बिगिनर जो चाहिँ आज भोलिबाट आइपिओ भर्छु भनेर सोचिरहनु भएको छ उहाँहरूलाई काम लाग्ने खालको चाहिँ यो भिडियो हो। त्यो कारणले गर्दा तपाईहरुले पनि हेर्दाखेरि अझै यो बिचका केही टर्महरू त नजानेको पनि हुनसक्छ, त्यो अन्तर्गत चाहिँ तपाईलाई थाहा हुने कुरा त हुनै भइहाल्यो। अन्तत यो चाहिँ नयाँ लगानीकर्तालाई त अब फुल नलेजकै विषय भइहाल्यो। अब आइपिओ कसरी भर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ आइपिओ मैले अघि नै आइपिओ भर्नको लागि चाहिँ एउटा मेरो सेयर भन्ने एप्लिकेसन चाहिन्छ भन्ने कुरा गरिहालेँ। मेरो सेयर भन्ने एउटा एप्लिकेसन चाहिन्छ। यो मेरो सेयरमा गइसकेपछि चाहिँ यहाँनिर माई आस्पा भन्ने छ, माई आस्पा भन्ने एउटा कोलम छ। त्यहाँ गइसकेपछि चाहिँ एउटा एप्लाई फर इस्यु, अहिले इस्यु भएका कुन कुन कम्पनी छन् तिनीहरूको लिस्ट यहाँ आउँछ। एप्लिकेसन रिपोर्ट पहिला तपाईँले एप्लिकेसन भरेको र परेको वा नपरेको लिस्ट यहाँ आउँछ भने ओल्ड अलि पहिल्यै पहिले पहिले भरेका कुराहरू यहाँ आउँछन्। हामीले चाहिँ यो एप्लाई फर इस्युमा गएर यहाँनिर एप्लाईमा गइसकेपछि चाहिँ हामीले कुनै पनि सेयर चाहिँ सजिलै यहाँबाट एप्लाई गर्न सक्ने कुरा चाहिँ भइहाल्यो यसमा है। अनि यसमा गइसकेपछि चाहिँ भित्र एउटा इन्टरफेस खुल्छ। इन्टरफेस खोलिसकेपछि आफ्नो सिआरएन नम्बर, कति किता भर्ने, कुन एकाउन्टबाट चाहिँ पैसा ट्रान्सफर गराउने, सबै विवरणहरू त्यहाँ भरिसकेपछि आइपिओ चाहिँ यसरी सजिलै भर्न मिलिहाल्यो। अब अर्को छ दोस्रो बजार। पहिलो बजारको बारेमा बुझियो, अब दोस्रो बजार अथवा सेकेन्डरी मार्केट भनेको के हो भन्ने कुरा बुझौँ। सेकेन्डरी मार्केट भनेको के हो भन्दा जब आइपिओबाट एउटा कम्पनीको, ए कम्पनीको आइपिओबाट सेयर आउँछ, त्यसलाई फेरि बाई गरेर आइपिओबाट बाई गरियो, रिबाई, यो चाहिँ कति infinity, infinite time। यो ए भन्ने कम्पनीको, ए कम्पनीको सेयर आइपिओ मार्फत आयो, त्यसलाई फेरि फेरि पटक पटक किन्नको लागि आवश्यक पर्ने बजार नै के हो, सेकेन्डरी मार्केट हो है। यसमा चाहिँ के हुन्छ भन्दा यहाँ पनि हेरौँ, बजारमा जारी भइसकेको धितोपत्रको पुनः किनबेच गर्न सकिने बजारलाई दोस्रो बजार भनिन्छ। धेरै पटक एउटै कम्पनीको सेयर फेरि किनबेच, फेरि किनबेच, फेरि किनबेच गर्नको लागि आवश्यक पर्ने बजारलाई सेकेन्डरी बजार भनेर भनिन्छ। प्राइमरी मार्केट भनेको तपाईँले पहिलोचोटि किनेको त्यो कम्पनीको सेयर त्यहाँभन्दा पहिला कसैले पनि किनेको थिएन, तर सेकेन्डरी मार्केटमा त्यो कम्पनीको सेयर त हजार करोडौँजनाले किनिसकेको हुनसक्छ अथवा करोडौँ पटक त्यसलाई चाहिँ कारोबार भइसकेको हुनसक्छ है। यसरी चाहिँ यसले चाहिँ काम गर्छ। र Nepal stock exchange limited, Nepal stock exchange limited नेपालको एकमात्र दोस्रो बजार हो। अहिले चाहिँ अझै धेरैवटा यो सेकेन्डरी मार्केटका स्टक एक्सचेन्जहरू चाहिन्छ भन्ने कुराहरू त आइरहेको छ, तर अहिलेसम्म नेपालमा एउटा मात्र स्टक एक्सचेन्ज छ जसको नाम हो नेपाल स्टक एक्सचेन्ज लिमिटेड। अब त्यस्तै इन्डियामा धेरैवटा स्टक एक्सचेन्जहरू छन् होइन, तर नेपालको केसमा पनि अर्को पनि ल्याउने भन्ने कुरा त हुँदैछ, तर अहिलेको समयसम्म यो भिडियो रेकर्ड गर्दाखेरिको समयसम्म चाहिँ एउटा मात्र नेपाल स्टक एक्सचेन्ज लिमिटेड छ, जुनबाट चाहिँ हामीले सेकेन्डरी मार्केटमा सेयरहरू कारोबार गर्न सकिन्छ। त्यस्तै गरी दोस्रो बजारमा धितोपत्र बोर्डको इजाजत प्राप्त दलाल ब्रोकर मार्फत मात्र सेयर किन्न सकिन्छ। अब सेयर त किन्ने रे फेरि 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 किन्ने, तर को मार्फत किन्ने त? यसमा चाहिँ हामी ब्रोकर मार्फत किन्नुपर्ने हुन्छ, ब्रोकर मार्फत किन्नुपर्ने हुन्छ। ब्रोकर बिना हामीले सेयर किनबेच गर्न सकिन्छ? सकिँदैन। नेपालमा अहिले एराउन्ड 93 वटा ब्रोकर कम्पनीहरू छन्, तिनै ब्रोकर कम्पनीहरू मार्फत हामीले सेयरहरू किन्ने हो है। त्यो सेयर सेकेन्डरी बाईमा, सेकेन्डरीबाट किनबेच गर्नको लागि चाहिँ हामीलाई छुट्टै एकाउन्ट खोल्नुपर्छ, जुन चाहिँ ब्रोकर एकाउन्ट हो। त्यो बारेमा अहिले पनि डिस्कस हुन्छ, अहिले आइहाल्यो, त्यो भएर मैले थोरै यस बारेमा एक्सप्लेन गरेँ। र तिनीहरू बाहेक अरूबाट चाहिँ हामीले सेयर बेच्न अथवा नयाँ थप किन्न चाहिँ पाइँदैन जुन सेकेन्डरी मार्केटबाट। तर आइपिओ भर्न भने यो टिएमएस एकाउन्ट अथवा ब्रोकर एकाउन्ट चाहिँ चाहिँदैन। आइपिओ चाहिँ नर्मल्ली सिआस्पा र अगाडि भनेका प्रक्रियाहरूबाट सजिलै भर्न सकिहालिन्छ। त्यस्तै गरी ब्रोकर भनेको के हो भन्ने कुरा बुझौँ। ब्रोकर भनेको अब सामान्य भाषामा दलाल भन्ने शब्द बुझिन्छ, तर यो अलि नराम्रो चाहिँ नमिठो चाहिँ सुनिन्छ। तर यो भनेको धितोपत्र बोर्डबाट सेयर कारोबार गर्नको लागि चाहिँ जुन सर्टिफाइड एजेन्टहरू छन् तिनीहरूलाई यो सेयर ब्रोकर भनेर भनिन्छ। ब्रोकरले चाहिँ नेपाल स्टक एक्सचेन्जले बनाएको जुन नियमहरू छ हैन, योबाट चाहिँ निर्देशनहरूभित्र रहेर चाहिँ यिनीहरूले चाहिँ काम गर्ने काम गर्छन्। नेपालमा अहिले चाहिँ 93 वटा ब्रोकर कम्पनीहरू छन्। यो ब्रोकर कम्पनीहरू पनि खोल्नको लागि अझै के लाइसेन्स प्रक्रिया यताउता धेरै कुराहरू हुन्छ यो बारेमा। यो बारेमा अहिले बुझ्नु परेन, तर तपाईँको मार्केटमा, तपाईँको घर छिमेकमा कुनै पनि ठाउँमा भएको राम्रो ब्रोकर कम्पनीमा गएर तपाईँहरूले सेयर खरिद बिक्री गर्नुभयो भने, सेयर खरिद बिक्री गर्नको लागि चाहिँ एकाउन्ट खोल्नुभयो भने राम्रो हुन्छ।
जुन ब्रोकरबाट खोले पनि कुरा त एउटै हो, तर त्यो ब्रोकर कम्पनीसम्म जाँदाखेरि चाहिँ तपाईँलाई कतिको रिलायबल हुन्छ, त्यसको चाहिँ सर्भिस के कस्तो छ भन्ने कुरा रिभ्यू हेरेर जानुभयो भने तपाईँ चाहिँ अलिकति बुद्धिमानी हुनसक्छ यो विषयमा चाहिँ। यो ब्रोकरको बारेमा नि बुझियो। अब टिएमएस एकाउन्ट भनेको के हो? ब्रोकरमा गएर खोल्ने चाहिँ के हो त? ब्रोकर खाता हो, तर ब्रोकर खाता होइन त्यो, त्यसलाई के भन्छ? टिएमएस खाता हो। हामी ब्रोकरकोमा गएर ब्रोकर खाता भन्छौँ नर्मल्ली भन्दा, तर त्यसमा चाहिँ ट्रेड म्यानेजमेन्ट सिस्टम अन्तर्गतको एउटा खाता खोल्ने हो है। टिएमएस एकाउन्ट भनेको पहिला चाहिँ मैले अघि नै भने, पहिला चाहिँ यसरी एउटा ए भन्ने मान्छेले मैले चाहिँ यति किता सेयर किन्छु भनेर हात उठाउँथ्यो। अब बी भन्ने मान्छेले मैले किन्छु भन्यो भने चाहिँ यो सेयर चाहिँ यसलाई ट्रान्सफर हुन्थ्यो के को फर्ममा? कागजको फर्ममा। अहिले त कागज त कहाँ पुग्यो कहाँ पुग्यो, अब कागजबाट चल्ने भन्ने कुरा त छैन, अब हरेक कुरा डिजिटलाइज छ। त्यो भएको हुनाले आइपिओ भर्नको लागि पनि सफ्टवेयर थियो, टिएमएस चलाउनको लागि पनि अर्को एउटा सफ्टवेयर छ, ट्रेड म्यानेजमेन्ट सिस्टमको सफ्टवेयर छ। त्यो अन्तर्गत चाहिँ हामीले चाहिँ कारोबार गर्ने गरिन्छ है। यो भनेको अनलाइनबाट दोस्रो बजारमा खरिद बिक्री गर्नको लागि यो एकाउन्ट भनेर भनियो। अनि अनलाइन मार्फत चाहिँ हामीले चाहिँ यो सेयरहरूलाई चाहिँ सजिलै बिक्री किनबेच गर्न चाहिँ सजिलो होस् भनेर हामीले चाहिँ टिएमएस एकाउन्ट बनाउने हो, खोल्ने हो। यसरी किन्नुभन्दा यसरी किन्ने, यसरी चार्ट हेरेर किन्दाखेरि हजारौँ गुणा राम्रो हुने भयो। त्यो कारणले गर्दा नेप्सेले यसलाई चाहिँ विकास गरेको, यो एकाउन्ट चाहिँ विकास गरेको हो। त्यस्तै गरी टिएमएस एकाउन्ट खोल्नको लागि के के कुराहरू आवश्यक पर्छ भन्ने कुरामा यो नेपाली नागरिकता चाहिने भइहाल्यो, प्रमाणपत्र, अब फोटोकपी, फोटोहरू है, यिनीहरू त अब सामान्य कुरा थाहा छँदैछ। यसमा एड भएको चाहिँ त्यही एनआइडी कार्ड चाहिँ तपाईँले थप, योभन्दा थप चाहिँ तपाईँले लिएर गएर ब्रोकर खाता खोल्न सक्नुहुन्छ। यो खोल्नको लागि 2 देखि 3 according to the service of the broker, कतिको फास्ट एन्ड रिलायबल त्यो ब्रोकरले काम गर्छ त्यो अन्तर्गत चाहिँ 2-3 दिनमा तपाईँको चाहिँ यो काम चाहिँ सम्पन्न भइहाल्छ। त्यस्तै गरी अर्को छ दोस्रो बजारमा सेयर खरिद र बिक्री गर्ने कसरी भन्ने कुरा हो। यो चाहिँ अनलाइन मार्फत मैले अघि नै कुरा गरिहालेँ, अनलाइन मार्फत सेयरहरू चाहिँ किनबेच गर्न सकिने कुराहरू भइहाल्यो। त्यस्तै गरी सेयर खरिद र बिक्री गर्न अर्डर म्याच हुनुपर्छ। जस्तो यो भन्दै गर्दाखेरि मैले एउटा केही कुराहरू भन्न चाहेँ। जस्तो एउटा एप्पल छ, एप्पल छ एउटा, एप्पललाई ए भन्ने मान्छेले र बी भन्ने मान्छेहरू दुईजना किनबेच गर्ने मान्छेहरू छन् है। ए भन्नेले 200 भनेको छ, बी भन्नेले 500 भनेको छ भने यो कहिले किनबेच हुन्छ त? कहिले पनि हुँदैन। ए भन्नेले 250 भन्यो, बी भन्नेले 250 भन्यो भने के हुन्छ? एप्पल एबाट कसकोमा पुग्छ? बीमा। एले बेच्छ, बीले किन्छ। त्यो कारणले गर्दा यो के भयो? अर्डर। यो दुईटा भनेको के हो? यो चाहिँ OR order match, order match भएको मानिन्छ। जबसम्म अर्डर म्याच हुँदैन तबसम्म सेकेन्डरी कारोबारमा किनबेच गर्न मिल्दैन है। यो कुरा चाहिँ मैले बुझाउन खोजेको थिएँ एउटा स्याउको इक्जाम्पल दिएर। स्याउको इक्जाम्पल दिएर यो कुरा चाहिँ बुझाउन खोजिरहेको थिएँ। तपाईँले बुझ्नुभयो होला है अर्डर म्याच हुने कुराहरू। खरिद गरेको दुई दिनभित्र चाहिँ के हुनुपर्छ भन्दा आफूले कति एमाउन्ट बराबरको रुपिज, अब 5000 बराबरको सेयर बेचिएछ भने 5000 बराबरको रकम चाहिँ ब्रोकरलाई 3 दिनभित्र चाहिँ बुझाउनुपर्छ, नत्र भने चाहिँ त्यो अनुसारको अब फाइनहरू लगाउने कुराहरू पनि हुन्छ है। सेयर बिक्री गरेको एक दिनभित्र सेयर चाहिँ ट्रान्सफर गर्नुपर्छ। अब आफूले सेयर किनेको एक दिन दुई दिनभित्र चाहिँ पैसा पनि ट्रान्सफर गर्नु पर्यो। यदि सेयर बेचिएको छ भने आफ्नो खाताबाट, ए खाताबाट बी खातामा त्यो सेयर पनि ट्रान्सफर गर्नु पर्यो। अघि नै स्याउको इक्जाम्पल दिएको थिएँ, स्याउ एले बेच्दाखेरि बीमा, ए को स्याउ चाहिँ बीलाई दिनुपर्ने हुन्छ नि त। त्यस्तै ए को सेयर चाहिँ बीलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ है। यही कुराहरू यहाँनिर छ, यसरी चाहिँ हुन्छ है। अब यहाँनिर चाहिँ तपाईँले एउटा सामान्य कुराहरू म यहाँ देखाउँछु। यहाँनिर तिनवटा कलरहरू देख्नुहुन्छ, एउटा छ यहाँ रेड कलर छ, अर्को छ ग्रिन, अर्को छ के छ ब्लू भन्ने, ब्लू तिनवटा कलर छ। तिनवटा कलरले के बुझ्नुहुन्छ भन्दा यदि कहीँ ग्रिन देखिएछ भने के हुन्छ भन्दा यो चाहिँ सेयर चाहिँ हिजोको भन्दा यस्टरडे भनेको डे वान, डे चाहिँ वान भन्दा टू चाहिँ के भइरह बढिरहेछ है। यदि रेड छ भने वान भन्दा टू चाहिँ के भइरह सेयर घटिरहेछ। अनि ब्लू छ भने 1 is equal to 2, 1 र टूको सेयर चाहिँ बराबर छ भन्ने कुराहरू चाहिँ यहाँनिर बुझ्न सकिन्छ है। अब यो चाहिँ सामान्य कुरा गरे हो, यसको चाहिँ अझै एकदमै डिपमा धेरै कुराहरू छ यसमा, त्यो चाहिँ अब पछि पछिका भिडियोहरूमा भन्दै गरौँला।
यो चार्टबाट चाहिँ यति कुरा चाहिँ बुझ्नुभयो भने इनफ हुन्छ। अब सेयर खरिद बिक्री गर्दाखेरि के कस्तो चार्ज लाग्छ भन्ने कुराहरूमा म जानकारी गराउँछु। जस्तै सेयर किन्दाखेरि जस्तो तपाईँले सोच आउन सक्छ, 100 रुपियाँको सेयर 10 किता किन्यो भने 1000 रुपियाँ तिरेदेखि त होला भन्ने सोच्नुहुन्छ, तर त्यस्तो हुँदैन है। यसमा चाहिँ विभिन्न करहरू लाग्छ, जस्तो डिपी चार्ज लाग्छ। डिपी चार्ज सेयर किन्दा पनि, बाई गर्दा पनि, सेल गर्दाखेरि पनि 25 रुपियाँको दरले डिपी चार्ज चाहिँ तिर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को सेवन कमिसन छ। सेवन कमिसन पनि हजुरहरूले तिर्नुपर्छ, जुन चाहिँ 0.015% सेवन कमिसन छ, जति सेयर मूल्यको त्यो बराबरको पनि तपाईँहरूले तिर्नुपर्ने हुन्छ। ब्रोकर कमिसनहरूको ब्रोकर कमिसन तिर्नुपर्ने हुन्छ। ब्रोकर कमिसन चाहिँ यहाँनिर लेखिएको छ, 50,000सम्मको सेयर किन्नुभएको छ भने 0.36% ब्रोकर कमिसन तिर्नुपर्छ। 50,000देखि 5 लाखसम्म तिर्दा 0.33, अनि 5 लाखदेखि 20 लाखसम्म 0.31, 20 लाखदेखि 1 करोडसम्म 0.27 र 1 करोडभन्दा माथि हुँदाखेरि 0.24% गरेर यसरी चाहिँ ब्रोकर कमिसन हामीले ब्रोकरलाई तिर्नुपर्छ। अब 1000 रुपियाँमा तिर्दाखेरि त हामीले सेवन फी लगभग 0.15 रुपिस, ब्रोकर कमिसन लगभग 10 रुपियाँ पर्छ। त्यसपछि के डिपी फी 25 रुपियाँ गर्दाखेरि त 1000 रुपियाँको सेयर त 1035.15 रुपियाँ पुग्दो रहेछ है। यसरी चाहिँ सेयर चाहिँ खरिद बिक्री गर्न सकिने भयो। त्यस्तै गरी बेच्दाखेरि पनि यो कुरा लागु हुन्छ है। बेच्दाखेरि पनि 1000 रुपियाँको बेच्दाखेरि अब सेवन फी पनि लागिहाल्यो, ब्रोकर फी पनि लागिहाल्यो, सबै कुरा लागिहाल्यो। र बेच्दाखेरि एउटा कुरा एक्स्ट्रा के लाग्छ? क्यापिटल गेन ट्याक्स लाग्छ। क्यापिटल गेन ट्याक्स भनेको के हो भन्दा मैले कुनै कम्पनीको सेयर किनेँ, किनिसकेपछि चाहिँ त्यसको चाहिँ के भयो भन्दाखेरि चाहिँ सेयर बढ्यो, क्यापिटल गेन भयो भने त्यसलाई चाहिँ क्यापिटल गेन ट्याक्स भनेर भनिन्छ। जस्तो ए भन्ने कम्पनीको 1000 रुपियाँमा किनेर 1500मा बेचेँ भने मलाई कति फाइदा भयो? बाई यतिमा सेल यतिमा कति भयो? 500 रुपियाँ फाइदा भयो। 500 रुपियाँको मैले के तिर्नुपर्छ? Capital gain tax तिर्नुपर्छ। क्यापिटल गेन ट्याक्स चाहिँ कुन बेला मात्र तिर्नुपर्छ? फाइदा भएको बेलामा मात्र सिजिटी क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। अब 500को पनि यसको चाहिँ दुईवटा तरिकाको क्यापिटल गेन ट्याक्स छ। एउटा भनेको चाहिँ यो यता 500को दुईवटा तरिकाको क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। एउटा भनेको चाहिँ सर्ट टर्मलाई, अर्को भनेको लङ टर्मलाई। सर्ट टर्म भनेको 1 इयर वा इयरभन्दा थोरै समयको लागि चाहिँ 7.5%को दरले क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ भने, सरी, अहिले चाहिँ यो चाहिँ चेन्ज भएको छ। अहिले चाहिँ यो चेन्ज भएर 1 इयरसम्मको लागि चाहिँ 1 इयरसम्मको लागि चाहिँ 1 वाइ इयरभन्दा तलको लागि चाहिँ 10% ट्याक्स लाग्छ भने लङ टर्म भनेको 1 इयरभन्दा माथिको लागि 7.5%को दरले क्यापिटल गेन ट्याक्स चाहिँ हामीले तिर्नुपर्छ। भन्नुको अर्थ 500को 500 इन्टु एक वर्ष सर्ट टर्मलाई गरियो भने 10 बाई 100 गर्दाखेरि 50 रुपियाँ चाहिँ 500को फाइदा हुँदाखेरि सरकारलाई ट्याक्स तिर्नु पर्यो है। यो चाहिँ फाइदा भएको केसमा मात्र हामीले चाहिँ यसरी क्यापिटल गेन ट्याक्स चाहिँ तिर्नुपर्ने हुन्छ है। अब यो कुरा नि बुझ्नुभयो होला। यी चाहिँ सेयर बजारमा लागिसकेपछि के के कर के कतिमा लाग्छ भन्ने कुराहरू चाहिँ हो है। त्यस्तै गरी अर्को छ कसरी ट्रान्सफर गर्ने, सेयर बजारमा लाग्ने करहरूको बारेमा बुझियो होइन। अनि त्यसपछि सेयर चाहिँ किनियो बेचियो, अब कसरी चाहिँ त्यो सेयर चाहिँ आफ्नो खाताबाट अर्को खातामा ट्रान्सफर गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ फेरि मेरो सेयर नै चाहिन्छ। यहाँ चाहिँ मेरो सेयरमा गएर ट्रान्सफर गर्ने हो। मेरो सेयरमा गइसकेपछि चाहिँ के हुन्छ भन्दा my purchase source भनेको कति दिन भयो त्यो किनेको, मैले अघि नै भने त्यो होल्डिङ डेजको आधारमा नै सेयर चाहिँ को ट्याक्सहरू लाग्ने कुरा हुन्छ। त्यो कारणले गर्दा पर्चेस सोर्सहरू क्यालकुलेट गर्ने, क्यालकुलेट गरिसकेपछि इडिआइएस गरेर त्यो सेयरलाई चाहिँ ट्रान्सफर गर्ने कुराहरू भइहाल्यो। यसरी ट्रान्सफर गर्नुपर्छ। सेयर ट्रान्सफर गर्दा मेरो सेयर लगइन गरेर डब्लुएसिसी क्यालकुलेट गर्ने भनेको weightage average cost of capital हो भनेको अघि नै भने नि त्यो सबै ट्याक्सहरू लगायत सबै कुराहरू तिरिसकेपछि कति हुन्छ त त्यो सेयरको मूल्य, त्यो सबै क्यालकुलेट गर्नुपर्छ। डब्लुएसिसी भन्छ त्यसलाई। त्यो क्यालकुलेट गरेर कति दिन भयो त होल्डिङ गरेको त्यो पिरियडहरू क्यालकुलेट गरेर त्यो माई इडिआइएसमा गएर त्यो सेयरलाई चाहिँ ट्रान्सफर गर्नुपर्छ। त्यो ट्रान्सफर गर्ने चाहिँ कहिले गर्नुपर्छ? एक दिनमा गर्नुपर्छ है। जहिले बेच्नुभयो त्यहिले नै गरिसक्नुपर्छ त्यो। यो चाहिँ कहिलेकाहीँ चाहिँ 5 बजेभन्दा पछाडि केही समस्या हुनसक्छ, त्यो बेलामा चाहिँ कुरेर 8-9 बजेतिर त नर्मल्ली यो ट्रान्सफर गर्न मिलिहाल्छ।
त्यो बेलामा चाहिँ ट्रान्सफर गरेर यो सेयरलाई चाहिँ अरूको खातामा ट्रान्सफर गरिसक्नुपर्छ। किन भन्दाखेरि किन्ने मान्छेलाई पनि चाहियो नि त, बेच्ने मान्छेलाई के चाहियो? पैसा चाहियो। किन्ने मान्छेलाई के चाहियो? सेयर चाहियो। त्यसरी नै यो चाहिँ फङ्सन गर्छ। त्यस्तै गरी मैले भनिहालेँ, पर्चेस सोर्स चाहिँ मेरो सेयरमा गइसकेपछि यसरी यहाँ अब आइहाल्छ। जस्तो मैले एमएफआइएल किनेँ भने यहाँ एमएफआइएल भनेर आउँछ। आइसकेपछि यहाँ सर्च गर्ने, सर्च गरेर my holding days कति दिन चाहिँ मैले होल्ड गरेँ र मेरो WACC weighted average cost of capital कति छ त्यो क्यालकुलेट गरेर अनि इडिआइएसमा गइसकेपछि चाहिँ यसरी कहिले किनेको, कुन आइडीले कहिले किनेको भन्ने कुरा यसरी देखाउँछ। यसरी देखाएर भ्यू डिटेलमा गइसकेपछि चाहिँ तपाईँको चाहिँ यो सेयर चाहिँ ट्रान्सफर गर्न सकिन्छ है। यो चाहिँ प्रक्रिया हो। त्यस्तै गरी अर्को के छ भन्दा सेयर, कुनै पनि सेयर चाहिँ किन्दाखेरि के के फाइदा हुन्छ भन्ने कुराहरू पनि जान्नु पऱ्यो नि त। त्यो कारणले गर्दा सेयर किन्दाखेरि के हुन्छ भन्दा यसले दीर्घकालीन लाभको रूपमा अहिले त 2% बढ्ला, पछि 5% बढ्ला, त्यो चाहिँ लङ टर्ममा चाहिँ एउटा बेनिफिट अफ कस्टको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। त्यस्तै गरी कम्पनीले के गर्छ, बोनसहरू दिन्छ, राइट सेयरहरू दिन्छ, त्यस्तै गरी बोनस सेयरहरू दिन्छ। यी कुराहरू चाहिँ के हुन्छ भन्दा यो आर्थिक उन्नति, आफ्नो जुन सेयरको चाहिँ भ्यालु बढाउनको लागि चाहिँ यसले चाहिँ यसरी काम गर्न सक्छ। त्यस्तै गरी अर्को के हुन्छ भन्दा कुनै पनि कम्पनीको ए भन्ने कम्पनीको 10 किता भए पनि त्यो मालिक नै हो, मालिक अथवा ओनर नै हो। त्यसको चाहिँ 1 लाख किता भए पनि त्यो चाहिँ के हो, 1 लाख किता भए पनि त्यो के हो, मालिक नै हो। त्यो कारणले गर्दा यो चाहिँ के हुन्छ भन्दा ओनरसिप पनि प्राप्त गर्न सक्ने भइहाल्यो। जस्तै एनुअल जेनरल मिटिङ यो लगायतको मिटिङहरूमा जाने, त्यस्तै गरी भोटिङ राइटहरू पनि प्राप्त गर्न सकिन्छ कुनै पनि सेयर खरिद बिक्री गरिसकेपछि। यसका फाइदाहरू चाहिँ यी कुराहरू हुन् है। त्यस्तै गरी अरू के छ फाइदा, मुद्रास्फीति भनेको इन्फ्लेसन, अब नर्मली इन्फ्लेसन 7.5 पर्सेन्टभन्दा माथि नै जाने खालको अनुमान अहिले पनि गरिरहेको छ। त्यो कारणले गर्दा यसको भ्यालु चाहिँ यो सेयर मार्फत बोनस सेयर र क्यास बोनसको रूपमा चाहिँ हामीले पायौँ भने हाम्रो पैसा र लगानी त जतिको त्यति नै छ, तर बोनस पनि पाइरहेछौँ, सेयरको भ्यालु पनि त्यही छ। वर्षैपिच्छे यो जुन इन्फ्लेसन छ, इन्फ्लेसनसँग चाहिँ हामी जुझ्दै अघि बढ्न चाहिँ सकिन्छ। त्यस्तै गरी अब जोखिम पनि छ, जोखिम नहुने त कुरै छैन। कतिपय व्यक्तिहरूले सेयर बजारमा लागेर सबै क्यापिटलहरू पनि गुमाइरहेको अवस्थाहरू पनि सिर्जना भएको छ। यसको केही छ भन्दा कहिलेकाहीँ चाहिँ पैसा नै डुब्ने खालको अवस्था पनि हुनसक्छ। अब हजारमा किनेको सेयर 100मा आएको पनि खालको पनि त्यस्तो अवस्था पनि छ। अब कुनै कम्पनीको त्यस्तै छ है। त्यो कारणले गर्दा ब्याज आउँथ्यो ब्याङ्कमा राखेको भए, सेयरमा राख्दाखेरि त कहिलेकाहीँ कम्पनीले डिभिडेन्ड नै दिँदैन, क्यास बोनस पनि दिँदैन, राइट सेयर पनि दिँदैन। त्यस्तो अवस्थामा ब्याङ्कमा राख्नुभन्दा यहाँ चाहिँ घाटा लाग्ने खालको अवस्था पनि सिर्जना हुनसक्छ। त्यस्तै गरी इक्विटी प्राइस रिस्क, अब इक्विटीको प्राइस नै घट्ने खालको अवस्था पनि हुनसक्छ। अनि मुद्रास्फीति भन्दा कहिलेकाहीँ चाहिँ बोनसहरू नै कम हुने र सेयरको भ्यालु नै घट्ने, यो हुँदाखेरि एकातिर मुद्रास्फीति त छँदैछ, त्यो अन्तर्गत चाहिँ यसको भ्यालु पनि घट्यो भने अझै धेरै लस भयो। त्यस्तै गरी यो लिक्विडिटी रिस्क, अब पैसा गोजीमा भयो भने त जुनसुकै बेलामा बेच्न पाइयो अथवा जुनसुकै बेलामा लिन पाइयो, तर पैसा मात्र भयो, यो सेयरमा भएको पैसा त 3-4 दिन, अझ ब्रोकर अनुसार त कुनै कुनैले एक हप्ता पनि लगाइदिने खालको अवस्था हुनसक्छ। त्यो कारणले गर्दा यो हुँदै जाँदाखेरि त के हुन्छ भन्दाखेरि भनेको बेलामा पैसा लिन सकिएन, यो चाहिँ समस्या हुनसक्छ। अब दोस्रो बजार सम्बन्धी कुन कुन निकायले दोस्रो बजार अथवा सेकेन्डरी मार्केट सम्बन्धी कुराहरू हेर्छन् भन्दाखेरि एउटा यो नेपाल धितोपत्र बोर्ड, जसलाई सेबन भनिन्छ, सेबनले चाहिँ आइपिओहरू निष्कासन गर्ने, राइटहरू एप्रुभल गर्ने है, राइटहरू एप्रुभल गर्ने लगायत सबै कामहरू चाहिँ यसले गरिरहेको हुन्छ। नेपाल स्टक एक्सचेन्जले चाहिँ अब त्यो जुन नियमन गर्ने अनि यो प्राइसहरू के कति भइरहेछ ती कुराहरूलाई म्यानेज गर्ने लगायत धेरै कुराहरू गर्छ। त्यस्तै गरी सिडिएससीले पनि यो क्लियर डिपोजिटरी सर्भिसले पनि त्यही अनुसारको कामहरू गर्छ भने अब ब्रोकरले अघि नै भनिहालेँ, अब सेयरहरू खरिद बिक्री गर्नको लागि नै यिनीहरूले हेल्प गर्ने कुराहरू भइहाल्यो। त्यस्तै गरी मर्चेन्ट ब्याङ्कहरूले होइन, सेयर रजिस्ट्रारहरूले, रजिस्ट्रार कार्यालयहरूले सेयरहरू रजिस्टर गरिदिने, ब्याङ्कहरूले चाहिँ अब त्यो खाताहरू खोल्नको लागि, अब पैसाहरू ट्रान्सफर गरेर मिलाउनको लागि चाहिँ यिनीहरूले सहयोग गर्ने कुराहरू भइहाल्यो। त्यस्तै गरी नेप्से परिसूचक भनेको के हो त? नेप्से इन्डेक्स भनिन्छ नि त। अब आज नेप्सेको बिन्दु यतिमा आयो, यतिले बढ्यो, हरियाली भयो, रातो भयो, के के भनेको सुन्दै गरिन्छ होइन। त्यस्तै नेप्से परिसूचक भनेको के हो, नेप्से इन्डेक्स भनेको के हो भन्ने कुरा बुझौँ। नेपाली स्टक एक्सचेन्जमा कारोबार हुने सम्पूर्ण कम्पनी, जस्तै आजको दिनसम्म 356वटा कम्पनीहरू कारोबार भइरहेछन् भने ती सबै कम्पनीहरूको बजार पुँजीकरण र समग्र बजार घटेको र बढेको छ भनेर एउटा सङ्केत हुन्छ कि त्यो एउटा मात्रै स्टक बढेर एउटा मात्रै सेक्टर बढेर हुँदैन, भएभरका लिस्टिङ भएका सबै कम्पनीहरूको समग्रमा त्यो व्यापार बढिरहेछ कि छैन अथवा तिनीहरूको चाहिँ भ्यालु चाहिँ बढिरहेको छ कि छैन भन्ने कुराको एउटा सङ्केत नै के हो भन्दाखेरि चाहिँ नेप्से इन्डेक्स हो है। यो परिसूचक त्यसको चाहिँ एउटा इन्डेक्स भनेकै नेप्से इन्डेक्स अथवा नेप्से परिसूचक हो। अहिले नेपालको अहिले यो भिडियो रेकर्ड गर्दाखेरि यो नेप्सेको परिसूचक 2711.54 बिन्दुमा रहेको छ। यो चाहिँ अब सधैँ घटबढ हुन्छ, अब तपाईँले हेर्दाखेरि त्यो अब अर्को बिन्दुमा पनि पुगिसकेको हुनसक्छ है त। त्यस्तै गरी अब बजार पुँजीकरण भनेको के हो, मार्केट क्यापिटलाइजेसन भनेको के हो भन्ने कुराहरू बुझौँ। बजार पुँजीकरण भनेको कारोबार भएका कम्पनीको मूल्य हालको सेयर मूल्य जस्तो अहिले कारोबार भइरहेको मूल्यको कुरा गर्दाखेरि यसको पनि मैले यहाँ देखाएर बुझाउने कोसिस गर्छु। यसको पनि केही कुराहरू बुझ्नुपर्ने कुरा छ। जस्तो कम्पनी ए, बी, सी भन्ने छ भने ए को चाहिँ 100 किता छ, यसको मूल्य 50 छ, बी को चाहिँ 10 किता छ, यसको मूल्य 100 छ, सी को चाहिँ 100 छ, यसको मूल्य 10 छ भने के भयो भन्दा यसको मूल्य पनि 10 छ भने यो कति भयो 5000 भयो, यो कति भयो 1000 भयो, यो कति भयो 1000 भयो। A plus B plus C सबै गर्दाखेरि 7000 भनेको के भयो, यो इक्जाम्पलरी मार्केटको पुँजीकरण भयो। यसरी नै नेप्सेमा कारोबार भएका सबै कम्पनीको अल कम्पनी, यहाँ लेखौँ all company into market value equals to market capitalization. बुझ्नुभयो होला है। सबै कम्पनीको अल कम्पनीको सेयर्स टोटल है, total share into market value, अहिलेको मार्केट भ्यालु कति छ, यो दुईवटा मल्टिप्लाई गरिसकेपछि मार्केट क्यापिटलाइजेसन आउँछ है। यो अन्तर्गत अहिलेको चाहिँ मार्केट क्यापिटलाइजेसन लगभग 46 खर्ब 71 अर्ब जति रहेको छ आजको दिनमा। यो चाहिँ बढघट भइरहेको छ यो चाहिँ है। त्यस्तै गरी अर्को छ सेयर बजार सम्बन्धी एप्सहरू, सेयर बजार हेर्ने खालका कुनै एप्लिकेसनहरू, मोबाइल एप्लिकेसनहरू के कस्तो छन् भन्ने कुराहरू हेर्दै जाँदाखेरि चाहिँ अब सेयर हब भन्ने छ, त्यस्तै गरी नेपाल सेयर, मेरो लगानी, अब मनी मित्र है, यो धेरै एप्लिकेसनहरू छन्। अब तपाईँलाई कुन सजिलो लाग्छ त्योबाट पनि तपाईँले नेप्सेको बारेमा डेली यी कुराहरू चाहिँ हेरेर आफूलाई चाहिँ अपडेटेड गराउन चाहिँ सक्नुहुन्छ है त। लगभग आजको यो फन्डामेन्टल भन्दा पनि यो एकदमै इन्ट्रोडक्टरी क्लासेस थियो यो। यसको बारेमा चाहिँ मैले लगभग यो समेट्न पर्ने कुराहरू लगभग सबै कुराहरू समेटिसकेको छु। र अब अर्को दिनमा चाहिँ मैले फन्डामेन्टल एनालाइसिस र त्यस्तै गरी अर्को डे 3मा चाहिँ टेक्निकल एनालाइसिस गरी म तिनवटा भिडियो चाहिँ लिएर आउने नै छु। अब आजको भिडियो कस्तो लाग्यो, तपाईँहरूमध्ये धेरैले केही कुराहरू नयाँ कुराहरू जान्नुभयो होला, त्यो कस्तो लाग्यो त्यही अनुसार नै कमेन्ट गर्नुहोला र हामी चाहिँ अर्को भिडियोमा चाहिँ भेट्ने नै छौँ। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्ते।